थुन्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? तपाईहरुलाई हिम्मत छ? केपी ओलीलाई छानबिन गर्नुहोस्। आर्जु देउपा शरणार्थी काण्डमा मुछिएको छ, छानबिन गर्नुहोस्। गिरिबन्धु टी स्टेट काण्डमा मुछिएका छन्, छानबिन गर्नुहोस्। थुन्नुहोस्, पक्रिनुहोस्, उनीहरूलाई अनुसन्धान गर्नुहोस्। यहाँ व्यक्तिगत रूपमा तपाईँले प्रतिशोध साध्नु भएको म कुरा जागजाहेर गराउँदै यहाँ हेर्नुहोस्, यिनीहरूले के बेचे? देशको टनकपुर बेचे, यिनीहरूले सुस्ता बेचे, कालापानी लिपुलेक बेचे, यिनीहरूले महाकाली बेचे, गण्डकी र कर्णाली बेचे, हुँदा हुँदा कोशी बेचे, यो देशका हिमालहरू बेचे, खोला नाला बेचे, वन जङ्गल सबै बेचे। त्यतिले मात्रै पुगेन, अन्ततगत फेरि सबै नागरिकहरूलाई बेच्यो कि बेचेन? भनेपछि यिनीहरू भ्रष्ट माफिया, यिनीहरू दलाल, यो देशको भाइरसहरू भएको पनि म घोषणा गर्न चाहन्छु र म आग्रह गर्न चाहन्छु। आज हामीले यहाँ सुन्दैछौँ ब्याङ्कहरूले के गर्दैछ अरे, दबाब दिँदैछ अरे। यो ब्याङ्क धनी हुने अनि जनता गरिब हुने, ब्याङ्क चाहिँ तपाईँको रातारात अरबपति खरबपति भएर ऊ धनी हुने, जनता मर्नुपर्ने। अब यस्तो हुन दिने छैनौँ, खबरदार। हामी होसियारी अपनाउनको लागि म आग्रह गर्दै ब्याङ्कहरूले कालो सूचीमा राख्ने कार्यलाई तुरुन्त बन्द गर्नुपर्छ, तुरुन्त बन्द गरियोस्। र उनीहरूलाई तपाईँको घर जग्गा लिलामी गर्ने कार्यहरू गइरहेको छ, त्यो तुरुन्त रोकियोस्। म आग्रह गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। यदि भएन भने तपाईँलाई थाहा छ, हामी किराँत लिम्बुवानदेखि हामी सम्पूर्ण पहिचानवादीहरू मिलेर आज दुर्गा प्रसाईको अभियानसँग हामी मिलेका छौँ। दुर्गा प्रसाईसँग मिलेर हामी के गर्दैछौँ? हामी सम्पूर्ण पहिचानवादीहरू राष्ट्रवादी भएकोले, दुर्गा प्रसाई पनि राष्ट्रवादी भएकोले अब हामी यो देशमा एकैचोटि 77 जिल्लामा सबै तपाईँको 7,000 भन्दा 7,000 तपाईँको 900 भन्दा बढी गाउँपालिका जो स्थानीय तह छन् त्यो सबैमा हामी एकैचोटि तपाईँको आक्रमण गर्ने पनि यहाँबाट म चेतावनी दिन चाहन्छु। सक्छौ? कति प्रहरी परिचालन गर्छौ, कति सेना प्रहरी परिचालन गर्छौ, कति सशस्त्र परिचालन गर्छौ, सक्छौ? हामी सबै उत्पीडित जनताहरू एक भयौँ भने त्यो प्रहरीभित्र पनि बिचरा कति धेरै पीडामा हुनुहुन्छ, त्यो सशस्त्रभित्र त्यस्तै पीडामा हुनुहुन्छ। तपाईँको भर्खरै सुन्नुभयो, एउटा प्रहरी जवानले आफ्नो तपाईँको ड्युटीमा आफैलाई गोली हान्नुपर्ने अवस्था छ, आफूलाई मारिनुपर्ने अवस्था छ, आफै बलि चढ्नुपर्ने अवस्था छ। आफूभन्दा ठुलो ठुलो बनाउँदा भ्रष्ट दलाल माफिया कमान्डरको आदेश नमान्दाखेरि आज कति पीडामा छ, त्यहाँभित्र छानबिन गर्नुपर्छ कि पर्दैन? होइन, गर्नुपर्छ। तपाईँको प्रहरीभित्र पनि दलाल माफिया र भ्रष्टाचार बढेको छ, सशस्त्रमा बढेको छ, सेनामा बढेको छ। यो छानबिन गर्ने हो भने त्यहाँभित्र पनि विद्रोह हुन्छ। म प्रहरी मित्रहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ सच्चा हुनुहुन्छ भने विद्रोह गर्नुहोस्। आखिर दुई जिन्दगी नामिलेंगे दोबारा, दुई ताल जिन्दगी पाइँदैन, एकैपटक हो। तर यसै मरिन्छ उसै मरिन्छ, तर आफ्नो देशको स्वाभिमान, राष्ट्रको स्वाभिमान, नेपाली राष्ट्रवाद, नेपाली जनतालाई बचाउने जुनसुकै हत्काण्डमा नेपालको सीमा रक्षाहरू सुरक्षा गर्दै नेपाली भएकोमा गर्वले बाँच्न सक्ने किसिमको तपाईँहरूमा दम राखेर तपाईँहरूले विद्रोह गर्नको लागि म आग्रह गर्न चाहन्छु। र अब दुर्गा प्रसाईलाई तुरुन्त रिहाई गरियोस् भन्ने हाम्रो माग छ र माधव कल्पितलाई तुरुन्त रिहाई गरियोस् भन्ने हाम्रो माग छ। यदि त्यो माग पुरा भएन भने के हुन्छ, लेखेर राख्नुहोस्। आज हामी र्याली गर्दैछौँ। हामीले यो 14 जिल्लामा आम हडताल गर्ने पनि म यहीँबाट सूचना गर्न चाहन्छु। आम हडताल, अनिश्चितकालीन आम हडताल प्रदेश नम्बर 1 14 जिल्लामा हामी किराँत लिम्बुवानका जनताहरू सबै मिलेर हामी आम हडताल गर्न गइरहेको म तपाईँलाई जग जाहेर गर्न चाहन्छु। यसले के गर्छ? यदि त्यसो गर्दा भएन भने हामी देशैभरि अनिश्चितकालीन आम हडतालमा जाने समेत म यहाँबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। र यति कुरा गर्दै अब कम्बोडिया काण्ड छानबिन गर्नुपर्छ, शरणार्थी काण्ड छानबिन गर्नुपर्छ, नागरिकहरू मर्नु हुँदैन। र यहाँ चाहिँ माफियागिरी बढेको छ, दलाल बढेको छ र यहाँ सम्पूर्ण व्यवसायीहरू जम्मै उत्पीडनमा हुनुहुन्छ। तपाईँहरूको व्यवसाय सबै चौपट छ, व्यवसायहरूलाई धम्की आउँछ, नागरिकहरूलाई धम्की आउँछ, जनताहरू मर्नु परिरहेको स्थितिलाई अब हामी नागरिक बचाउ महाअभियानको तर्फबाट देशको अभिभावक गर्दै, जनताको अभिभावकत्व लिँदै, देश र जनताप्रति उत्तरदायी हुँदै कोही पनि नमर्न हुनको लागि तपाईँहरू कोही झुन्डिएर विष खाएर आत्महत्या गरेर नमर्नुहोस्। बरु मर्ने नै हो भने त्यो सिंहदरबारमा गएर बम ब्लास्ट गरेर मर्नुहोस् न। आखिर यसै मर्ने उसै मर्ने, यसै मर्ने उसै मर्ने हो भने किन झुन्डिनु? दुई चारजना नेताहरू, त्यो भ्रष्ट नेताहरू मारेर मर्नुहोस् न, कम्ती जनतालाई मुक्ति पाउँछ नि त।
तर विफाटमा तपाईहरुले पाएको यति राम्रो जिन्दगी यो नेताहरूको कारणले गर्दा जो भइरहेको छ, तपाईहरुको जिन्दगी अमूल्य छ, नागरिकको जनताको जिन्दगी अमूल्य छ। न हामी तपाईको त्यसरी विफाटमा मर्नुहुन्न। यति उसै मार्छ यसै मार्छ भने हामीले यो भ्रष्ट नेताहरू विरुद्धमा बम पड्केर मर्न तयारी हुनको लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हामी अन्तिममा हामीले भनिरहेका छौँ, यदि छोडेन भने हामी यो 14 जिल्लामा आम हडताल, अनिश्चितकालीन आम हडताल गर्न गइरहेको जानकारी गराउँदै देशैभरि हामी अनिश्चितकालीन आम हडतालमा रहने जानकारी गराउन चाहन्छु। र त्यही भएर दुर्गा प्रसाईलाई तुरन्त रिहा गरियोस्, माधव कल्पितलाई रिहा गरियोस्। र तपाईँहरूको झुटो हामीले सुनेका छौँ विभिन्न मिडियाहरू, होइन मिडिया पनि पो जम्मै भ्रष्ट रहेछ हौ, केही ठुला मिडियाहरू भ्रष्ट रहेछ। आज आएको छ त कान्तिपुरले कति अरब तपाईँको सहकारीको अपचलन गर्यो, खोइ उसलाई पक्रिनु पर्छ पर्दैन? दोहोरो नागरिकतामा उसलाई मुद्दा पर्यो, पक्रिनु पर्छ पर्दैन? यो कुरा राख्न चाहन्छु। र अर्को कुरा, र केपी ओली भ्रष्ट हो भन्ने कसरी पुष्टि हुन्छ? तपाईँलाई थाहा छ, मिनबहादुर गुरुङलाई राजस्व छली गरेको आरोपमा, भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा उहाँलाई तपाईँको के थियो, अख्तियारले उहाँलाई मुद्दा लगाएको थियो। त्यो मुद्दा लगाएको व्यक्तिबाट आज जग्गादान प्राप्त गर्दैछ। अनि एउटा चोरले ल मेरो कोट लगाउनुहोस् भनेर दियो भने त्यो चोरले दिएको कोट लगायो भने त्यो पनि चोरमै भयो कि भएन? अनुसन्धान कसरी गर्नुहुन्छ? हो त्यस्तै एउटा डाकाले एउटा नेता, एउटा जनता, एउटा चाहिँ खरबपति हुने अनि जनता चाहिँ सबै मर्नुपर्ने यस्तो व्यवस्थाको विरुद्धमा आज हामी रहेको कारणले गर्दा, त्यो जग्गादान लिएको कुरा पनि भ्रष्टाचार भएको कारणले गर्दा भ्रष्टाचारी केपी ओली हो भन्ने त्यहाँबाट पनि पुष्टि हुन्छ। अर्को कुरा, कुलमानलाई दबाब दिएको दिए दिएको दिए, कुलमानले पैसा उठाउन खोज्छ, जनताको पैसा उठाउन खोज्छ, देशको पैसा उठाउन खोज्छ त्यो दलाल भ्रष्ट व्यवसायीहरूबाट, उद्योगीहरूबाट, तर उसलाई दबाब दिएको दिए गर्छ। अनि हामी भन्न चाहन्छौँ, कुलमान नडराउनुहोस्, तपाईँको पक्षमा सारा देश र जनता छ, हामी तपाईँको पक्षमा छौँ, तपाईँ नडराउनुहोस्, तपाईँले त्यो बक्यौती उठाउनुहोस्, त्यो राज्यको कोषमा ल्याउनुहोस्। त्यो केपी ओलीको आदेश नमान्दैमा केही हुँदैन। अब केपी ओलीको आदेश मान्नुपर्छ भन्ने केही छैन, किन उसको दिन गयो। अब केपी ओली बिग्ने भए कति बाँच्ने हो? 100 वर्ष बाँच्दैन होला, 200 वर्ष बाँच्दैन होला। उसको हनुमाने भएर, उसको होइन, उसको तपाईँको हामी चाहिँ जहिले त झोले भएर यो देशको जनताले हिँड्नुपर्छ भन्ने छैन। अब त्यसैले सचेत शिक्षित नागरिकहरू, प्रबुद्ध नागरिकहरू, देश र जनताको पक्षमा रहने नागरिकहरूले सबैले ती भ्रष्ट तपाईँको ती पार्टी परित्याग गर्दै, सबै सबै भ्रष्ट पार्टी परित्याग गर्दै त्यो नेताहरूलाई हामीले घर घरमा छेक्नुपर्छ। हामीले यहाँ सुन्दैछौँ, यहाँ आउँछ अरे लोदर लाग्छ, केपी ओली यहाँ झापामा आउनु भनेको लोदर लाग्छ, भलै उसको घर यहाँ होला, किन लोदर लाग्छ? उसले यहाँको जनताहरूको ऋणहरू, यहाँको जनतालाई कसो गर्दा न्याय मिल्छ, सुशासन मिल्छ, कसो गर्दा यहाँको जनताहरूको खुसी आउँछ, त्यो हेर्नु पर्नेमा उसले के गर्छ? जहिले पनि तपाईँको सीमित व्यक्तिहरूलाई तपाईँको प्रश्रय दिएर, सीमित व्यक्तिहरूलाई दलाल माफियाहरूलाई प्रश्रय दिएर, सीमित व्यवसाय र उद्योगीहरूलाई प्रश्रय दिएर उसले भ्रष्टाचार गरिरहेको छ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ र अब हामी मिलेका छौँ, हामी उत्पीडित जनताहरू मिल्छौँ र हामी भन्न चाहन्छौँ केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। म नारा लाउन चाहन्छु, नारामा साथ दिनुहुन अनुरोध गर्न चाहन्छु। भ्रष्ट केपी ओली सरकार मुर्दाबाद, भ्रष्ट केपी ओली सरकार मुर्दाबाद, कम्बोडिया काण्ड छानबिन गर, शरणार्थी काण्ड छानबिन गर, जनताहरू मार्न पाइँदैन, कालोबजारी गर्न पाइँदैन, भ्रष्टाचारी मुर्दाबाद, शरणार्थी काण्ड छानबिन गर, हाम्रो आन्दोलन जारी छ, दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर, माधव कल्पितलाई रिहाई गर, सत्य कुरा लुक्दैन, झुटो तिम्रो टिक्दैन, केपी ओली मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाउ जिन्दाबाद, सम्पूर्ण सहकारी पीडितहरू एक हौँ, सम्पूर्ण उत्पीडित जनताहरू एक हौँ, सम्पूर्ण पहिचानवादी जनताहरू एक हौँ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ। र अन्त्यमा यति कुरा गर्दै फेरि पनि खबरदार केपी ओली, अब तिमीले नसोचेको तिम्रो अवसानको पर्खाइमा बस्न सिवाय तिमीसँग केही केही नभएको घोषणा गर्दै हामी आवश्यकताको सिद्धान्त अनुसार आवश्यकताको सिद्धान्त अनुसार हिजो तिमी भूमिगत भयौ होला, हाम्रो पनि भूमिगत दिन हुने दिन आयो भने लेखेर राख्नु, एकै दिनमा तिम्रो जस्तो 20औं वर्ष 14औं वर्ष मान्छे मारेर जेल गएको जस्तो होइन, हामी एकै दिनमा सारा देशै कब्जा गर्ने घोषणा गर्दै आजको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु।